नमस्कार। इमेज टेलिभिजनको नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन विशेष संवादमा यहाँलाई स्वागत छ। म ऋषिकान्त पौडेल। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको अहिले नेतृत्व चयनको चरणमा छ। यसपटक नेकपा एमाले महाधिवेशन प्रतिनिधिको तहबाटै 5% युवाको सहभागिता अनिवार्य गरेको छ। यसले युवा आकांक्षीहरू नेतृत्वका लागि अवसर पाइरहेका छन् र त्यस्तै युवा आकांक्षीहरू दर्जनौं नेतृत्वको दौडमा पनि छन्। तर यसभन्दा अगाडिको कार्यसमितिमा सबैभन्दा कान्छो केन्द्रीय सदस्यका रूपमा निर्वाचित हुनुभएकी एक नेत्री यो दौडमा हुनुहुन्न। आज हामी नेकपा एमालेमा युवा सहभागिता, युवाको उपस्थिति र भूमिकाका विषयमा रहेर कुराकानी गर्नेछौँ नेकपा एमालेका नेता एवं पूर्व सांसद ईश्वरी घर्तीसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ यसभन्दा अघिल्लो कार्यसमितिको सबैभन्दा कान्छो केन्द्रीय सदस्य र नेकपा एमालेका तर्फबाट पनि संसदमा तपाईँ सबैभन्दा कान्छो सांसद।
हजुर,
यसपटक नेकपा एमाले प्रतिशत नै छुट्याएर युवाहरूलाई नेतृत्वमा ल्याउने निर्णय गरेको छ। तर यहाँभन्दा अगाडिको कार्यसमितिमा सबैभन्दा कान्छो केन्द्रीय सदस्य, तर यसपटक यो नेतृत्वको दौडमा रुचि देखाउनु भएन, किन?
धन्यवाद। मेरो व्यक्तिगत शुभेच्छा, अब व्यक्तिगत चाहिँ मेरो विषयमा पनि यो विषय उठान गर्नुभएकोमा धन्यवाद। हामी जति पनि यो महाधिवेशनभन्दा पहिले केन्द्रीय सदस्य भयौँ, हामी निकै भाग्यमानी मान्छे पनि हो, किनभने पार्टीको 10औं महाधिवेशनसम्म पार्टीभित्र चाहिँ युवाको भूमिका कति बढाउने, केन्द्रीय कमिटीमा कति ल्याउने भन्ने चाहिँ त्यो प्रतिशतकै आधारमा थिएन र पनि हामी संयोगवश हामी चाहिँ यो स्थान पायौँ। मैले पनि केन्द्रीय कमिटीको सदस्यको रूपमा आफूलाई चाहिँ एक कार्यकाल चाहिँ काम गर्ने मौका पाएँ। तर अहिले चाहिँ हामी सबैले यसलाई चाहिँ पार्टीमा पनि दबाब दियौँ कि अब हामी यो संयोगवश मात्रै होइन, अब युवाको प्रतिनिधित्वलाई सुनिश्चित गर्नको निम्ति हामीले महाधिवेशन प्रतिनिधि छनौटदेखि नै युवाको सहभागितालाई जिल्ला जिल्लासम्म सुनिश्चित गर्नुपर्छ भनेर हामी चाहिँ केन्द्रीय कमिटी बैठकमा म लगायत हामीले कुरा उठायौँ र पार्टी केन्द्रले चाहिँ त्यसलाई गम्भीरतापूर्वक ल्याए। र अहिले नभन्दै हामी महाधिवेशन प्रतिनिधिमा पनि थुप्रै हाम्रा चाहिँ युवा साथीहरूलाई भेट देख्यौँ, हामी पायौँ, आउनु भएको छ। र प्रतिनिधिका रूपमा मात्रै नभएर केन्द्रीय कमिटीमा पनि उहाँहरू चाहिँ एकदम एकदम सशक्त उम्मेदवारका रूपमा आउनु भएको छ। त्यो एकदम खुसीको कुरा। अब अहिले चाहिँ हेर्ने हो भने कतिपय निर्विरोध पनि भइसक्नुभयो, कतिपय चाहिँ चुनावी मैदानमा हुनुहुन्छ। ती चुनावी मैदानमा होमिएका युवाहरू एकदम पुराना स्थापित नेताभन्दा चाहिँ उहाँहरूको चाहिँ लोकप्रियता, उहाँहरूको प्रचार प्रसार र विश्वास चाहिँ कति पनि कमी छैन, उत्साह एकदम राम्रो उत्साह छ।
भर्खरै मात्र नेपालमा युवा पुस्ताहरूको एउटा ठूलो आन्दोलन भयो, यसलाई कतिपयले विद्रोहका रूपमा पनि लिएका छन् र यो नेकपा एमाले छुट्याएको 5%ले युवा पुस्ताको त्यो भावना अनि त्यो चाहनालाई पुरा गर्न सक्छ?
यहाँले भने जस्तो 5%ले मात्रै युवाको भावना सम्बोधन होला कि नहोला भन्ने कुरा आफैमा गम्भीर कुरा हो। तर के भने नेकपा एमाले यो सुरुवात गर्यो, यो सुरुवात गर्ने कुरा पनि आफैमा महत्त्वपूर्ण छ। त्यसकारणले यहाँले अघि मेरो व्यक्तिगत प्रश्न पनि गर्नुभयो कि तपाईँ चाहिँ अब यत्रो युवा चाहिँ को क्लस्टर छुट्याउँदै गर्दाखेरि तपाईँ आफै किन आउनु भएन भन्ने कुरा, यो मेरो व्यक्तिगत कुरा भन्दा पनि हामी विधि के स्थापित गऱ्यौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हाम्रो चाहिँ मानसिकता अहिले पनि के छ भने युवा कोटा 5% छुट्याएपछि त्यो 5%मा मात्रै सीमित हुनपर्छ भन्ने चाहिँ त्यो मान्यता पनि देखियो कता कता, तर त्यसलाई चाहिँ युवा कङ्ग्रेस साथीहरूले तोड्नु भएको छ कि अहिले होइन, आफ्नो चाहिँ जुन चाहिँ छुट्याइएको कोटा हो त्योभन्दा बेग्लै हामी किन नलड्ने त भनेर प्रत्येक क्लस्टरमा युवाहरूले आफ्नो सशक्त उम्मेदवारी त्यहाँ पनि पेस गर्नुभएको छ। यसले चाहिँ के छ भने यो पछिल्लो समयमा जुन चाहिँ विशेष गरी हिजो पनि हुन त युवाको सुनिश्चितता, युवाको प्रतिनिधित्व कुरा हिजो पनि थियो, विशेष गरी यो जेनजी आन्दोलनपछि सबै पार्टीहरूमा यो चाहिँ युवा पुस्तालाई सहभागिता र उनीहरूसँग सँगसँगै साझेदारी नगरिकन हाम्रो पार्टी चाहिँ अपुरो अपूर्ण रहन्छ। त्यस कारणले पनि हामी युवालाई समेट्नै पर्छ भन्ने एउटा चाहिँ के भनौँ यसलाई बाध्यकारी दबाब चाहिँ सिर्जना भयो। त्यस कारणले अहिले चाहिँ युवाहरूले चाहिँ धेरैभन्दा धेरै उहाँहरूले चाहिँ आफ्नो मनोबल पनि बढाउनु भएको छ। अलिकति युवालाई चाहिँ च्यालेन्ज हुन्छ कि यो पहिलोचोटि छुट्याइएको कोटा, यसमा चाहिँ अलिकति युवालाई अलि त्यति चाहिँ सर्वस्वीकार्य हुँदैन कि भन्ने पनि थियो।
तर अहिले हेर्दाखेरि त्यस्तो देखिन्न, त्यस्तो देखिँदैन। युवालाई यदि हामी समेटेनौँ भने हामी नै पो हार्छौँ कि भन्ने मानसिकता बरु अलिकति पुराना नेताहरूमा, स्थापित नेताहरूमा त्यो पर्न गएको छ।
युवाहरूलाई नेतृत्वमा लैजानुपर्छ भन्दै गर्दा यहाँ जतिको संसदको अनुभव, संसदीय अनुभव जुन राष्ट्रको एउटा नीति बनाउने प्रमुख थलो मानिन्छ, नीति बनाउन त्यो पनि संसदीय समितिमा समेत रहेर काम गरिसक्नु भएकी युवा बाहिर जानुको पछाडि चाहिँ पार्टीको केही आन्तरिक कारण हो?
होइन, मैले त मेरो त म विशेष गरी मेरो कुरा नगरौँ भन्नेमै थिएँ। अब कस्तो भयो भने म युवा नेता हो, यहाँले भने जस्तो म राजनीतिक व्यक्ति पनि हो, तर सँगसँगै के हो भने म एउटा चाहिँ आमा पनि हो, म बुहारी पनि हो, म श्रीमती पनि हो। तसर्थ एकजना महिलालाई आफ्नो राजनीतिक, आफ्नो सामाजिक छवि सँगसँगै आफ्नो केही पारिवारिक दायित्व पनि हुन्छ। त्यसकारणले मलाई यहाँसम्म, म एउटा महिला हुँदै गर्दा, श्रीमती, बुहारी, आमा हुँदै गर्दाखेरि पनि यहाँसम्म मलाई चाहिँ राजनीतिमा आउने कुरा, त्यो आउने वातावरण बनाउने कुरा, त्यो जुन चाहिँ मेरो परिवारले बनायो नि, त्यो पनि त्यो चान्चुने कुरा होइन कि पार्टीले मलाई यहाँसम्म ल्यायो त्यो पनि त्यो चान्चुने कुरा होइन। तर अब चाहिँ कस्तो भयो भने मेरो व्यक्तिगत हिसाबले मेरो दुईजना बच्चाहरू छ, उनीहरूलाई चाहिँ मैले अब पनि समय दिएन भने अब मेरो चाहिँ काठमाडौँमा डेराको बसाइ छ, म चाहिँ सांसद भएर आएपछि मेरो बच्चाहरू मसँगै छ यहाँ। अब मैले फेरि पनि केन्द्रीय सदस्य भएर फेरि म त फेरि भूगोलमै जानुपर्छ। भूगोलमा जाँदै गर्दाखेरि मिति मेरा बच्चाहरूका सुरक्षाका कुरा, उनीहरूको शिक्षाका कुरा, उनीहरूका चाहिँ पालन पोषण जिम्मेवारीका कुरा त म त एउटा आमा पनि भएको हुनाले त्यो जिम्मेवारीबाट भाग्न मिल्दैन नि। तसर्थ मैले चाहिँ मेरो पार्टीका नेता लिडरहरूसँग मलाई चाहिँ यो कम्तीमा यो कार्यकालमा चाहिँ बिदा दिनुहोस् है, मेरो पारिवारिक समस्या छ भनेर नेताहरूबाट चाहिँ नेताहरूलाई जानकारी गराएर उहाँहरूले चाहिँ अब चाहिँ त्यसो गर्न हुँदैन त भन्दै हुनुहुन्थ्यो। तर पनि मैले सबै पारिवारिक कुरा राखिसकेपछि उहाँहरूले अब कमिटीगत हिसाबले चाहिँ अब बिदा लिनुहोस्, तर पनि पार्टी चाहिँ को लाइनमा चाहिँ अब तपाईँ चाहिँ जोडिनुपर्छ भनौँ। मैले के भने म निरन्तर हिसाबले म चाहिँ रोल्पा जस्तो ठाउँमा एउटा अलिकति गम्भीर परिस्थितिमा नेकपा एमालेको विद्यार्थी सङ्गठन अनेरा सबै हुँदै जोडिएको हो। 58 सालमा चाहिँ मैले त्यो बेला चाहिँ माओवादीको एकदम चरम द्वन्द्वकालको बेला हामी अनेरा सबैको सदस्यता लिएर अब खासै हिँड्ने अवस्था थिएन। तर 62 सालदेखि म त्यहाँको चाहिँ एउटा विद्यालयको अरण्यको मावि नुवागाउँको प्रारम्भिक कमिटीको उपाध्यक्ष भएर जोडिएपछि आज 82सम्म करिब 20 वर्ष त्यसपछि म विद्यार्थीको पनि विभिन्न कमिटीमा होइन, अझ चाहिँ अब कार्यकारी भूमिकामा पनि, त्यसपछि केही समय चाहिँ म अब हाम्रो चाहिँ पत्रकारिता क्षेत्रकैमा पनि म कार्यकारी प्रेस चौतारीमा पनि जिल्ला अध्यक्ष नेतृत्व गरेँ, अनिमा सङ्घको पनि मैले नेतृत्व गरेँ, पार्टी कमिटीको इलाका कमिटी हुँदै जिल्ला कमिटी प्रदेश कमिटी हुँदै यहाँसम्म आउँदा करिब 20 वर्ष चाहिँ म कहिल्यै पनि त्यो कमिटीभन्दा बाहिर बसेन। भनेपछि मेरो एउटा चाहिँ के हो भने 20 वर्ष म निरन्तर बसेँ भने म कार्यकर्ता भएर मात्रै पनि बस्न पर्छ, सधैँ कमिटीमा भएर सधैँ नेता हुने चाहिँ हाम्रो मानसिकता छ नि, त्यो मानसिकतालाई पनि त्याग्नुपर्छ भन्ने पनि हो कि। त्यसकारण म अब एउटा जिम्मेवार कार्यकर्ताको रूपमा म बस्छु भन्नेले चाहिँ
यहाँले एउटा यस्तो गम्भीर विषय उठान गर्नुभयो, जबकि अहिले पनि नेपालमा राजनीतिमा महिला नेतृत्व, महिला सहभागिता या नीति बनाउने स्थानमा महिलाको सहभागिता हुनुपर्छ भनेर बहस चलिरहेको छ। तर यहाँको यो भनाइलाई आधार मान्ने हो भने एउटा गृहिणी, एउटा घर चलाइरहेको गृहिणीले राजनीतिमा आउन त मुस्किल रहेछ नि, होइन?
धेरै मुस्किल छ। राजनीतिमा आउने कुरा ठुलो कुरा छैन, राजनीतिमा आएर त्यसमा चाहिँ सधैँ टिकिरहने कुरा र बिकिरहने कुरा पुरुषहरूलाई जति स्थापित हुन सजिलो छ नि, महिलाहरूलाई चाहिँ पारिवारिक हिसाबले, सामाजिक हिसाबले, सबै हिसाबले चाहिँ अब सबै कुरा मिल्नुपर्छ कि आर्थिक हिसाबले पनि अझ होइन, सबै कुरा चाहिँ मिल्यो भने मात्रै महिला चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढ्न सक्दो रहेछ। मलाई पनि के भने म यति सानो उमेरमा पार्टीको केन्द्रीय कमिटीमा पनि पुगेँ, सङ्घीय संसदको चाहिँ महत्त्वपूर्ण सदस्य पदमा पनि म पुगेर अब 32 महिना भए पनि मैले त्यहाँ अनुभव हासिल गरेँ। तर आज चाहिँ के भने ती सबै पारिवारिक आर्थिक सबै चाहिँ अन्य कुराहरू गर्दै गर्दाखेरि फेरि के भयो भने मैले राजनीतिलाई थप अगाडि बढाउन त मलाई पनि अलिकति ग्याप भयो नि। यो मेरो मात्रै समस्या होइन, आम महिलाहरूको यो समस्याको कुरा हो कि। तसर्थ मेरो हकमा चाहिँ म आम दर्शकहरू, आम मेरा चाहिँ शुभेच्छकहरू धेरै चाहिँ अब मेरो विषयमा चिन्ता पनि जाहेर गरिराख्नु भएको छ कि तपाईँ ब्याक नभइदिएको भए हुन्थ्यो, त्यो मलाई पनि लागेको छ। म पनि आजसम्म चाहिँ अब यो समयमा आएर म ब्याक हुने कुरा मलाई पनि पीडाबोध हो। तर पनि मैले के भने मेरो चाहिँ एउटा तराजुमा अनि राजनीति र मेरा चाहिँ बच्चाहरू राख्दै गर्दाखेरि स्वाभाविक हिसाबले मेरो सब अझ बढी जिम्मेवारी राजनीतिमा भन्दा अझ बेसी चाहिँ जिम्मेवारी म त आमा भएको हिसाबले मेरो सन्तानमा जान्छ।
भन्नेहरूले के पनि भन्छन् भने नेकपा एमाले भित्र आन्तरिक लोकतन्त्रको अभाव भयो, त्यहाँ आफ्ना विचारहरू स्वतःस्फूर्त रूपमा राख्न पाइएन, पाइँदैन र त्यसकारण चाहिँ नेकपा एमाले प्रतिको आकर्षण युवा पुस्ता होस् या जुनसुकै पुस्तामा घटेको छ भन्ने चाहिँ चर्चा पनि चल्छ। यसैको उदाहरणका रूपमा पनि तपाईँको यो पछिल्लो कदमलाई मान्न सकिन्छ?
होइन, त्यो बिल्कुल होइन। हुन त कस्तो भने, कस्तो परिपाटी थियो भने म नेकपा एमालेको केन्द्रीय सदस्य भएपछि पहिला चाहिँ हाम्रो अब अध्यक्ष कमरेडले जुन चाहिँ राजनीतिक दस्तावेज ल्याउनु भयो, साङ्गठनिक दस्तावेज जे आयो, प्रतिवेदन जे आयो, त्यसमा छलफल हुने, केही लिडरहरू बोल्ने सकिने हुन्थ्यो। पछिल्लो समय, पछिल्लो चाहिँ करिब 3वटा बैठकमा चाहिँ अब हामीलाई पनि प्रत्यक्ष एज होल हलमै चाहिँ हामीले चाहिँ बैठकमा कुरा राख्ने, त्यो अध्यक्ष कमरेड लगायत सबै नेताहरूले सुन्ने र चाहिँ त्यसको जवाफ पनि अब सम्भव भएसम्म चाहिँ अध्यक्ष कमरेडले दिने। भनेपछि हामी करिब चाहिँ यो कार्यकालमा 3 चोटि त्यो बैठकमा चाहिँ हामी पनि आफ्नो कुरा राख्न पायौँ। पहिले चाहिँ कस्तो हुन्थ्यो भने प्रदेश प्रदेश वाइज हिसाबले छलफल हुने, त्यसमा चाहिँ हामी प्रदेशको नेताले मात्रै सुन्ने चलन थियो। पछिल्लो समय चाहिँ हामीले चाहिँ त्यसो गर्न हुन्न, अब चाहिँ हामी हाम्रो कुराहरू सबै हलले देशैभरिका चाहिँ केन्द्रीय कमिटीका सदस्यले पनि सुन्नुपर्छ, हाम्रो पार्टीका अध्यक्ष लगायत सबै लिडरले सुन्नुपर्छ, त्यो वातावरण हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो आएपछि अहिले चाहिँ हामी सबैले हाम्रो कुरा राख्यौँ। हामीले चाहिँ हाम्रा बैठकमा हामीलाई लागेका, हुन त अब सीमित यति यति धेरै 350मा पर्याप्त समय त अब हुँदैन थियो, तर पनि हामीले अब 3 मिनटभित्र जति चाहिँ समय व्यवस्थापन गर्न सक्यो त्यति विषय चाहिँ हामी राख्थ्यौँ। जस्तै उदाहरणको निम्ति पछिल्लो यो चाहिँ हाम्रो 10औँ केन्द्रीय कमिटीको बैठक असोजमा, विशेष गरी जेनजी आन्दोलन पछाडिको बैठक थियो, त्यसमा मैले 3 मिनटको चाहिँ समय थियो सबैलाई, मैले चाहिँ 6वटा बुँदा राखेँ। भनेपछि त्यहाँ चाहिँ कस्तो भने हामी केन्द्रीय सदस्यलाई 3 मिनट, अब अरूलाई चाहिँ धेरै मिनट भन्ने हुन्थेन, अब पदाधिकारी स्थायी कमिटी जोसुकै होस् 3 मिनटमा चाहिँ आफ्नो धारणा चाहिँ राख्नुपर्ने कुरा भनेपछि त्यसलाई चाहिँ सकारात्मक रूपमा पनि ल्याउँ। अब त्यस्तो चाहिँ बाहिर भने जस्तो चाहिँ कुरा राख्नै नपाउने त होइन, तर कतिपय सन्दर्भमा त्यहाँ चाहिँ के कुरा राख्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ अब केही हुनसक्छ फेरि, मतलब अब
भनेको नेतृत्वको पक्षमा या नेतृत्वको विचार अनुसार नेतृत्वको विचारसँग सहमत हुने गरी कुरा राख्यो भने राख्यो, नत्र फरक विचार राख्यो भने चाहिँ त्यसलाई केही कतै चाहिँ पोइन्ट आउट गर्ने, नोट आउट गर्ने हो।
हजुर त्यो यस्तो छ, त्यो हामीलाई चाहिँ सहजै पचाउन सक्ने चाहिँ यो हाम्रो पार्टीमा मात्रै होइन, यो प्राय राजनीतिक दलभित्रमा चाहिँ सकभर नेतृत्व र नेतृत्व भन्ने चाहिँ पार्टी अध्यक्ष प्रमुख मात्रै होइन क्या, जुन चाहिँ लिडरहरू अलिक टप लिडरहरू हुन्छ नि, उहाँको चाहना चाहिँ के हुँदो रहेछ भने सकभर चाहिँ नेतृत्वको गुणगानै गाओस्, सकभर त्यहाँ चाहिँ हामीले दिने सुझावलाई चाहिँ त्यो आलोचना भन्ने रूपमा पनि अलिकति हेर्ने प्रचलन छ कि। अब हामी यो चाहिँ अब त्यो प्रचलनलाई त्याग्न सकेन भने पार्टी चाहिँ सुदृढ हुँदैन हेर्नुहोस् है। त्यस कारणले कतिपय सन्दर्भमा अब केन्द्रीय कमिटीमा बोलेकै आधारमा आफ्नो चाहिँ केही टिप्पणीहरू राखेकै उसमा चाहिँ अध्यक्ष कमरेडले मेरो सन्दर्भमा त मलाई कहिले पनि त्यसो भन्नु भएन, तर चाहिँ हाम्रा साथीहरू हुनुहुन्थ्यो नि, यस्तो किन बोलेको, चित्त यस्तो बोल्न हुँदैन नि त, मनमा त छ हाम्रो पनि, तर हामी बोलेनौँ, यस्तो बोल्न हुन्न, के गर्ने त, पार्टी भएपछि सहन पर्छ, यस्तो के यस्तो खालको भनेपछि यो हामी आफैमा चाहिँ एमालेमा चाहिँ कस्तो छ भने अब हामी सकभर चाहिँ त्यो आलोचनात्मक अथवा सुझाव चाहिँ जस्ता कुराहरू मनमा भए पनि बाहिर व्यक्त गर्न हुन्न भन्ने पङ्क्ति चाहिँ धेरै भयो के, धेरै भयो। त्यसकारण म अझ यो तपाईँको लोकप्रिय टिभी मार्फत पनि म के अनुरोध गर्न चाहन्छु भने हिजो एउटा टिम थियो, एउटा फरक खाले टिम थियो, एउटा चाहिँ परम्परागत टिम भनौँ न, अझ हिजोदेखि केन्द्रीय कमिटीमा बस्दै आएको टिम। अब आउने टिम भनेको विशुद्ध युवा पङ्क्ति सहितको जुझारु टिम चाहिँ त्यहाँ आएको छ क्या। त्यस कारणले यो नहोस् कि हामी केन्द्रीय सदस्य भएपछि नेतृत्वको चाहिँ जय जयकार गर्नुपर्छ, वास्तविक कुरा चाहिँ वास्तविक रिपोर्टिङ चाहिँ लाई लुकाएर बनावटी रिपोर्टिङ चाहिँ नेतृत्वलाई गर्नुपर्छ भन्ने कुरा चाहिँ बरु चाहिँ आम युवा साथीहरूले अब नगरून् होइन।
तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि आलोचनात्मक सुझाव दिन पनि हिचकिचाउने नेकपा एमालेका कार्यकर्ताले यसपटकको यो महाधिवेशनमा मतपत्र मार्फत त्यो आलोचनात्मक सुझावलाई परिणाममा परिवर्तन गर्नेछन् भन्ने?
मैले चाहिँ अघि चाहिँ भन्दै गर्दाखेरि फेरि पनि भने आलोचनात्मक भनाइ चाहिँ राख्न नदिएको केपी शर्मा ओलीले हो त म भन्दिनँ नि। फेरि उहाँले त जति आलोचना गरे पनि सुन्न सक्ने उहाँमा सहन क्षमता छ क्या, उहाँ त लिडर पनि हो नि। तर केन्द्रीय कमिटीमा भएका हाम्रा साथीहरू जुन हुनुहुन्थ्यो नि त निवर्तमान, उहाँहरूमा चाहिँ के भाव भयो भने त्यो हामी यस्ता कुरै गर्न हुन्न भन्ने चाहिँ को सङ्ख्या धेरै भयो के। सकभर चाहिँ नराम्रो कुराहरू जुन छ नि, तर नराम्रो भए पनि वास्तविक कुरा हुन्छ नि, कतिपय फिल्डमा भएका कुरा, कतिपय नेतृत्वका चाहिँ विषयमा भएका बहसहरू, कतिपय पार्टीका सन्दर्भमा बाहिर हुने टिका टिप्पणीका विषयहरू होइन, हामी चाहिँ समय सन्दर्भ अनुसार हामी चाहिँ चल्नुपर्ने कुराहरू अब सकभर हामी किन चाहिँ नेतृत्वलाई भनिदिने, चित्त दुखाइ हुन्छ, उहाँहरूलाई थाहा छ नि त, हामीले भन्दाखेरि चाहिँ आलोचना गरे जस्तो हुन्छ भनेर जति सक्यो त्यहाँ चाहिँ हाम्रो पार्टीको पक्षमा राम्रो जनलहर छ, हाम्रो नेताको विषयमा तल असाध्यै ठिक छ होइन, यहाँ चाहिँ अलिअलि एक दुईजनाले चाहिँ नेतृत्वको विषयमा राम्रो छैन, पार्टीको माहौल बिग्रिया छ भने पनि त्यो होइन भन्ने चलन चाहिँ त्यो सङ्ख्या चाहिँ अलि धेरै थियो। त्यसकारण यस्तो गलत रिपोर्टिङ गर्यो भने के हुन्छ भने नेतृत्वलाई पनि सच्चिने अवसर मिल्दैन र चाहिँ के भने पार्टीको पनि के छ चाहिँ वास्तविक धरातल भन्ने थाहा हुँदैन कि। जस्तो अब चाहिँ मैले भन्न खोजेको अब आउने केन्द्रीय कमिटीमा नयाँ जुन युवाको पुस्ता छ नि, त्यो युवा पुस्ताले जे छ वास्तविक चरित्र त्यो केन्द्रीय कमिटीमा उठाउन पर्छ र उठाउनु हुन्छ पनि भन्ने विश्वास छ मलाई चाहिँ। अब पहिलेको जस्तो चाहिँ केन्द्रीय कमिटी अब हुँदैन भन्नेमा चाहिँ मलाई विश्वास।
यहाँले पनि भन्नुभयो नेकपा एमाले सच्चिनु जरुरी छ। जेनजी यत्रो आन्दोलन भयो, जेनजीको नवयुवा पुस्ताको, यो युवा पुस्ताको आन्दोलनलाई नेकपा एमाले सहर्ष स्वीकार गर्न पनि सकेन। अबको यो महाधिवेशनमा जस जसले मत दिँदैछन् उनीहरूले दिएको मतबाट आउने परिणामले ती युवा पुस्ता र समाजसँग नेकपा एमाले जोडिनका लागि केही महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो अपेक्षा गर्नुभएको छ?
म त तपाईँको पहिलो प्रश्नकै जवाब दिन्छु। अहिलेको परिवेशमा नेकपा एमाले मात्रै होइन क्या, नेपालका जति पनि राजनीतिक दलहरू छ नि, यी सबै राजनीतिक दलहरूले एकपटक आफ्नो चाहिँ साङ्गठनिक संरचना, आफ्ना चाहिँ गतिविधि, आफ्ना नीति कार्यक्रमहरू, आफ्ना चाहिँ काम गराएका शैलीहरूलाई साँच्चै भन्ने हो भने पुनर्विचार गरेर रिफर्म गर्न जरुरी छ। त्यो एमालेको मात्रै कुरा होइन क्या।
काम गराएको शैली त विधान महाधिवेशन जत्रो सबैभन्दा ठुलो फोरमले गरेको निर्णय केन्द्रीय समितिको बैठकले उल्ट्याउँदो रहेछ।
अब त्यो एउटा पार्टीको आन्तरिक कुरा भयो, तर आम जनता हिजोदेखि जसले नेकपा एमालेलाई चाहिँ माया गरेर भोट हालिराख्नु भएको छ, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, अब के हिजोको परिस्थिति कस्तो थियो भने हजुरबा चाहिँ एमाले काङ्ग्रेस माओवादी भएकै आधारमा छोरा नातिसम्मले चाहिँ हाम्रो हजुरबाले चाहिँ भोट हालेको पार्टी हो, त्यस कारणले हामीले त्यो आस्था त्याग्नुहुन्न भन्ने एउटा हिजो विचार थियो कि। तर अब पछिल्लो समयको बदलिँदो समय बदलिँदो उसमा चाहिँ के छ भने के चल्न लाग्यो भन्ने लहर काम अनुसारको चाहिँ मूल्याङ्कन भन्न थाल्यो कि। मैले जोड्न खोजेको कुरा के भने हामी पार्टीभित्र के गर्यौँ भन्दा पनि आम चाहिँ जनताको चाहिँ विश्वास प्राप्त गर्नको निम्ति हामीले के गर्यौँ, हाम्रा चाहिँ विधानले जनतालाई कति छोएको छ, हाम्रा चाहिँ नीति कार्यक्रमले जनताका चाहिँ सरकारका विषयलाई कति टच गरेको छ, निर्वाचनमा हामीले चाहिँ घोषणापत्र बनाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर हामीले घोषणापत्र बनाउँछौँ, तर त्यो 5 वर्ष कार्यकाल सकिएपछि हामीले कति बाचा जनतासँग गरेका कति बाचा हामीले पुरा गर्न सक्यौँ नीति कार्यक्रम र बजेट मार्फत। त्यो भनेको केन्द्रमा मात्रै होइन कि स्थानीय तहदेखि पहिले त 3 तहकै सरकार छ नि, 3 तहकै सरकारमा जहाँ जहाँ जुन जुन पार्टीले चाहिँ नेतृत्व गर्दै गर्दाखेरि हामी के बाचा गरेर आयौँ, के प्रतिबद्धता गरेर जनतासँग भोट माग्यौँ, आज आउँदाखेरि कार्यकाल सकिँदै गर्दाखेरि हामी बाचा गरे अनुसारको कति काम गर्न सफल भयौँ र हामी कुन काम गर्न सकेनौँ भन्ने समीक्षा चाहिँ हामी एकदम
यहाँ त केन्द्रीय समितिमा पनि हुनुहुन्थ्यो। जस्तो केन्द्रीय नेकपा एमालेको यसभन्दा अगाडि केन्द्रीय समितिले निर्वाचनमा भएका कमी कमजोरी या जसरी घोषणापत्र बनायो त्यस्तै परिणाम त्यस्तै कार्यान्वयन गर्न नसके पछाडि केन्द्रीय समितिमा या पार्टीका फोरमहरूमा समीक्षा चाहिँ भयो कि भएन?
हो, मैले त्यही हुँदैन, औपचारिक रूपमा हुँदैन भनेर अब त्यो हुन जरुरी छ भन्न खोजेँ कि। त्यही भएर हिजो जस्तो हामीले हिजोदेखि भोट हालेको आधारमा आज पनि त्यही पार्टीलाई भोट हाल्नुपर्छ भन्ने मान्यताबाट जनताहरू अलिकति ब्याक हुन थालेको, कार्यकर्ताहरू पनि अलिकति ब्याक हुने स्थिति हुन थालेको चाहिँ कस्तो भने त्यही चाहिँ अब पटक पटक जनताका मुद्दाहरूलाई सम्बोधन गर्ने प्रयासमा पार्टीहरू कति गम्भीरतापूर्वक लागे भन्ने कुरा अब त्यसलाई चाहिँ हामीले गम्भीरतापूर्वक चाहिँ सोच्नुपर्ने अवस्था अहिले छ कि। हामी चाहिँ मैले त्यही भएर हाम्रा केन्द्रीय कमिटी चाहे जिल्ला कमिटी प्रदेश कमिटी हरेक पार्टीका एमाले लगायतका हरेक पार्टीको चाहिँ कस्तो भयो भने बैठकहरूमा कहिले पनि जनसरोकारका मुद्दाहरूले चाहिँ सिरियसली गम्भीरतापूर्वकको विषय प्रवेश पाउँछन् कि पाउँदैनन् भन्दा पाउँदैनन् कि। हामी बैठकमा चाहिँ खालि के गर्यौँ भने आफ्ना साङ्गठनिक कुराहरूमा अल्झिन थाल्यौँ, हाम्रा चाहिँ अब अन्य पार्टीका आन्तरिक कुराहरूमा अल्झिने त्यो जुन खालको परिपाटी छ नि, भनेपछि हाम्रा चाहिँ जनताका मुद्दाहरूलाई चाहिँ हामीले कहिले छलफल गर्ने त सिरियसली?
जनताका मुद्दा पनि हाम्रा कमिटीका बैठकहरूमा विषय प्रवेश गरेर त्यहाँ पनि गहन छलफल गर्ने र त्यो अनुसारको यहाँ त हामी त कहिले एमाले कहिले कहाँ, यहाँ त हामी त अहिले पो परिस्थिति बदलियो, नभए हामी त कुनै न कुनै भूमिकामा हामी त राज्य सञ्चालककर्ता पनि हो नि त, सरकारको नेतृत्व पनि गरिरहेको छौँ नि त हामी बेला भएको। भनेपछि पार्टीभित्रमा चाहिँ स्थानीय तहदेखि केन्द्रसम्म जनताका जनसरोकारका मुद्दाहरूलाई चाहिँ खुलेरै छलफल गर्ने र त्यहाँ चाहिँ पहिचान गरिएका समस्याहरूलाई सरकारका माध्यमबाट समाधान गर्ने त्यो खालको परिपाटी भयो कि भएन भन्दा जति हुनुपर्थ्यो पर्याप्त त्यो हुन सकेको छैन।
यो खालको नीतिको अभाव नेकपा एमालेमा देखियो भन्नुभयो हो।
नेकपा एमालेमा पनि त्यो खालको छ। अहिले चाहिँ सबै दलमा त्यो खालको देखिन्छ कि।
खास गरी अब यो नेकपा एमालेको महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन हुँदै गरेको हुनाले हामी यहाँ केन्द्रित रहौँ।
तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो,
जस्तो नेकपा एमाले पनि नीतिभन्दा बाहिर रहेर नेता व्यवस्थापनमा लागेको हो भन्ने आरोप चाहिँ लाग्छ नि त। जस्तो कि अध्यक्ष स्वयं नै आफ्नो नजिकको को हो या त्यस पछाडिका अरू नेताहरू पनि आफ्नो नजिकको को हो, आफ्नो नजिकको गुटसँग सम्बन्धित या आफ्नो विचारसँग सहमत कार्यकर्ताहरूलाई चाहिँ संरक्षण गर्ने, तर जनताका मुद्दामा चाहिँ यहाँले भने जस्तै चाहिँ पार्टीको आधिकारिक फोरममा छलफल नगर्ने, यो चाहिँ त हो नि।
अब तपाईँले अघि पनि सोध्नु भएको थियो, म दोहोऱ्याइ त्यसमा दिइहालेँ। अब निर्वाचन भने चाहिँ कस्तो हुँदो रहेछ भने अब जति पद भए पनि नेता व्यवस्थापन गर्न त गाह्रो नै हुँदो रहेछ नि त। हिजो हामी विधान महाधिवेशनबाट, दोस्रो विधान महाधिवेशनबाट हाम्रो साङ्गठनिक ढाँचा नै अब बदलिने भन्यौँ है। अब चाहिँ 15 जना पदाधिकारी, अब 200, अब करिब 250 चाहिँ अब केन्द्रीय कमिटी भन्यौँ। अब फेरि चाहिँ निर्वाचनको मुखमा, महाधिवेशनको मुखमा आएर होइन अब नेता व्यवस्थापन गर्न अलिक केही कठिनाइ हुने भयो भनेर त्यसलाई फेरि उल्टायौँ। उल्टाएर पदाधिकारी चाहिँ 19 जना, केन्द्रीय कमिटी 301 बनाउँदाखेरि पनि त्यो त नपुग्दो रहेछ त।
नेताहरूले गुट छोड्दै हिँड्न थाल्नुभयो।
आज चाहिँ कस्तो भइदियो भने 301 चाहिँ टिम त दुवै चाहिँ टिममा छ, दुवै टिम गर्दाखेरि कति भयो त होइन, त्यो त डबल भयो। र चाहिँ त्यहाँ स्वतन्त्र रूपमा चाहिँ उम्मेदवार दर्ता गर्नेको सङ्ख्या पनि हेर्दाखेरि त कम छैन। त्यो हिसाबले कतिपय सन्दर्भमा सङ्ख्या बढाउँदैमा मात्रै सबै समस्याको समाधान हुने त होइन। तर पनि अब मैले त यो मलाई त अलिकति नवौँ महाधिवेशनदेखि नै म प्रतिनिधिको रूपमा आएँ। यो सहित अहिले 3वटा महाधिवेशन म आफै प्रत्यक्ष सहभागी हुने मैले मौका पाएँ। यो टिम अदल बदल, यो गुट अदल बदल भन्छ नि, त्यो चाहिँ सबैभन्दा धेरै कहिले हुँदो रहेछ भने महाधिवेशनको उद्घाटन सत्र भएर बन्द सत्रमा प्रवेश गरिसकेपछि एकदम धेरै बाक्लो रूपमा हुँदो रहेछ क्या। मैले चाहिँ यो 3वटा महाधिवेशनलाई चार्दाखेरि त्यस्तो देखियो। अब अहिले चाहिँ अब यहाँले भने जसो कतिपय चाहिँ पहिलेदेखि चर्चा गरिएका चाहिँ व्यक्तिहरू यो व्यक्ति यो पदमा हुनसक्छ भनेका व्यक्तिहरू चाहिँ नपाइसकेका सन्दर्भ, कतिपयलाई चाहिँ अब अहिले त खुलम खुलै छ है। अध्यक्षमा एकातिर चाहिँ केपी शर्मा ओली चाहिँ नेतृत्वमा उत्रिनु भएको छ, एकातिर ईश्वर पोखरेल कमरेड चाहिँ मैदानमा उत्रिनु भएको छ। दुईजना चाहिँ उत्रिँदै गर्दाखेरि सबैको त आफ्नो आफ्नो टिम छ नि त। त्यो टिम हुँदै गर्दाखेरि ती दुईवटै टिममा चाहिँ पदाधिकारीमा नपरेका कतिपय प्रभावशाली मान्छेहरू पनि हुनुहुन्छ। उहाँ कतिपयले चाहिँ आफ्नो स्वतन्त्र रूपमा अब गुटभन्दा बाहिर रहेर पनि दर्ता गर्नुभएको छ, कतिपय चाहिँ बाहिर अब उम्मेदवारै दर्ता नगरिकन बस्नु भएको अवस्था पनि छ। त्यो हिसाबले यो चाहिँ के हुँदो रहेछ भने यो जुन एमालेप्रतिको एउटा यो एमाले भनेको त एउटा साङ्गठनिक चाहिँ संरचना बलियो र राम्रो भएको पार्टी पनि हो नि। यसमा त अब कसैले त्यसलाई चाहिँ स्वीकारे पनि नस्वीकारे पनि अलिकति हिजो हाम्रो उद्घाटन सत्र कस्तो भयो भन्ने कुरा पनि देखियो होइन।
तर एउटै मात्र सबैले चाहिँ महसुस गरेको कुरा के हो भने सबै दलहरूमा पुस्तान्तरणको कुरा चलेको छ, बहस चलेको छ र नेकपा एमालेको सबैभन्दा पहिलो महाधिवेशन हुँदैछ। यो महाधिवेशनबाट केपी शर्मा ओलीले तेस्रो पटक अध्यक्षको लागि दाबी गरिरहँदा, चुनावमा गइरहँदा नेकपा एमाले चाहिँ साँच्चीकै पुस्तान्तरणको पक्षमा रहेनछ भन्ने त बुझेका छन् नि त।
होइन भने त्यसो भन्न मिल्दैन नि त। नेकपा एमाले पुस्तान्तरण हस्तान्तरणको पक्षमा नभइदिएको भए अलिकति चाहिँ के म दशौँ महाधिवेशनको सन्दर्भलाई हेर्ने हो भने चाहिँ एउटा परिस्थिति बेग्लै परिस्थिति थियो। त्यो बेला चाहिँ अब केपी कमरेडले चाहिँ अब नामावली आफै वाचन गर्नुभयो र पनि त त्यहाँ चित्त नबुझेका मान्छेहरू त अब त्यो बेला पनि केपी ओली त चुनाव लडेरै आएको नि त, कमरेड भीमरावल चाहिँ अब प्रतिद्वन्द्वी हुनुहुन्थ्यो होइन। अब अहिले पनि यदि चाहिँ म नेतृत्व छोड्दैन अथवा चाहिँ मेरै नेतृत्व नै अब निरन्तर होस् भन्ने मानसिकता भएको भए अब फेरि सायद महाधिवेशनै हुन्थेन होला। अहिले त हामी चाहिँ निर्धारित समयभन्दा एक वर्ष अगाडि नै महाधिवेशन गर्दैछौँ।
अर्को कुरा, अहिले चाहिँ दुवैतर्फ चाहिँ दुईवटा प्यानल चाहिँ को बिचमा निर्वाचन हुन्छ भन्ने कुरा यो महाधिवेशनको उद्घाटन हुनु चाहिँ करिब महिना दिन अगाडिबाटै हामी सङ्केत पाइसकेका थियौँ। तल तलसम्म पनि अबको चाहिँ प्रतिस्पर्धा भनेको केपी शर्मा ओली र कमरेड ईश्वर पोखरेलका बिचमा हुँदैछ भन्ने कुरा तल जनतासम्म पुगिसकेको थियो। त्यो हिसाबले यो नेतृत्व चाहिँ बदल्ने नबदल्ने, अब भोलि चाहिँ देशभरिबाट आएका चाहिँ 2200 2300 चाहिँ प्रतिनिधिले अब भारी मसै चाहिँ अब केपी कमरेडलाई चाहिँ भोट हालिहाल्नु भएछ भने त फेरि अब उहाँलाई फेरि चाहिँ अब एकदम उहाँको निरङ्कुशता भयो होइन, उहाँ चाहिँ फेरि चाहिँ एकदम आफैले त्यो भन्नुभयो किन निर्वाचन अब म कार्यकर्ताले नै अब भोट हालेर जिताएपछि त के लाग्छ त। तर चाहिँ के भने त्यो छुट त छ नि, केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमाले बनाउने कि कमरेड ईश्वर पोखरेल नेतृत्वको चाहिँ नेकपा एमाले बनाउने भन्ने छुट त कसलाई छ भन्दा कार्यकर्तालाई छ। त्यहाँ चाहिँ अब चाहिँ कोही चाहिँ गेटमा बसेर अब केपी कमरेडलाई भोट नहाले खबरदार अथवा ईश्वर कमरेडलाई भोट नहाले खबरदार भन्ने वातावरण पनि छैन। भित्र एकदम चाहिँ रमाइलो छ क्या होइन, सबैले आफ्नो आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ, उहाँहरू आफ्नो आफ्नो तरिकाले चाहिँ भोट मागिराख्नु भएको छ। अब चाहिँ निर्वाचन हुँदाखेरि अन्तिममा चाहिँ भोट हाल्दाखेरि कस्तो माहौल हुन्छ थाहा छैन। अब त्यो बेला चाहिँ आफ्नो आफ्नो लिस्ट अनुसारको चाहिँ अब प्यानल आउँछ कि के छ थाहा छैन। तर अहिलेसम्म सबैजना चाहिँ आफ्नो आफ्नो व्यक्तिगत तर्फबाट भोट माग्ने चाहिँ त्यो भइराखेको छ कि। त्यो हिसाबले चाहिँ के भने कार्यकर्ताले मैले त हिजो मात्रै मैले आफ्नो सामाजिक सञ्जालबाट आम चाहिँ हाम्रा प्रिय महाधिवेशन प्रतिनिधिहरूलाई अपिल गरेको छु कि हामीले चाहिँ हाम्रो प्रचलन के छ भने शिरदेखि पाउसम्म चाहिँ जो एउटै प्यानललाई मात्रै जिताउँ भन्ने पनि एउटा नारा हुन्छ क्या पार्टीमा। मैले हाम्रा प्रिय महाधिवेशन प्रतिनिधिहरूलाई सकभर त्यो चाहिँ नगरौँ भन्ने चाहिँ मेरो अपिल छ। किनभने हामी पार्टी भन्ने कुरा पार्टीलाई बलियो बनाउन, पार्टीलाई जनतामा राखिराख्न, हाम्रा नेताहरूलाई पनि सधैँ चाहिँ हामी चाहिँ अब नेताकै रूपमा राख्नको निम्ति हामीलाई चाहिँ एउटै प्यानललाई मात्रै जिताएर पार्टी चाहिँ राम्रो बन्दैन। त्यस कारणले कम्तीमा राम्रा नेता छ भने दुवै प्यानलबाट छान्नुहोस् भनेको छु। 19 जना चाहिँ तपाईँको चाहिँ यही टिभीको चाहिँ समयलाई मैले अब त्यो मैले ऊ पनि गरेँ। 19 जना हुन्छ, 19 जनामा अब समावेशीको चाहिँ स्थिति हेर्ने हो भने 3 जना मात्रै महिला हुनुहुन्छ। मैले उहाँहरूलाई खुलेर अझ एकजना आज पनि थपिनु भयो, सकभर महिला प्रतिनिधिहरूलाई दुवै चाहिँ टिमबाट चाहिँ महिला कसैलाई नछुटाइकन निर्वाचित गराइदिनुहोस् पनि भनेको छु मैले होइन। त्यस कारण के हुन्छ भने हाम्रो पार्टी भनेको त 301 भित्र कति समावेशी हुन्छ भन्ने कुरा भन्दा पनि कार्यकारी भनेको त त्यो पदाधिकारी हो नि त। त्यस कारण पदाधिकारीमा चाहिँ समावेशीको कुरालाई ख्याल गरिदिनुहोस् भनेको छु मैले सबै प्रतिनिधिहरूलाई। त्यस कारणले अब चाहिँ हामी अब त कस्तो भने अब परिस्थिति बदलियो, हामीले यो बेलामा नेकपा एमालेलाई कसले मुभ गर्न सक्छ भने एउटा व्यक्तिको मात्रै कुरा, 19 जना भनेको त हाम्रो त के भन्छ मुटु हो नि त उहाँहरू त। त्यस कारण उहाँहरू चाहिँ मुटु, हामी पार्टीको मुटुलाई कस्तो भन्दाखेरि सशक्त एकदम जुझारु, कम्तीमा चाहिँ अहिलेको परिस्थितिलाई हाँक्न सक्ने त्यो चाहिँ पदाधिकारी हुनुपर्छ भन्ने छ। त्यसमा चाहिँ आम चाहिँ महाधिवेशन प्रतिनिधिहरूले त्यो एउटै प्यानललाई मात्रै भन्दा पनि राम्रा व्यक्तिहरूलाई चाहिँ छुटाउनु हुन्न होला भन्ने मलाई लाग्छ।
हस्, यहाँले यो महत्त्वपूर्ण समय र नेकपा एमालेको कस्तो बन्नुपर्छ, नेकपा एमाले कसरी अघि बढ्नुपर्छ भन्ने विषयमा यसरी खुलेर कुरा गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेकी निवर्तमान केन्द्रीय सदस्य एवं पूर्व सांसद ईश्वरी घर्ती। हवस् त, अहिलेको यो विशेष संवादबाट म ऋषिकान्त बिदा माग्छु। नमस्ते।